मूल कता कता
कामिला लु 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 कामिला हेर्नु यता।
मुनि दश श्री पादशर रहे पूजामी। यहाँ निधारमा ठ्याक्कै चानी लगाइदिन्छ। निधार हो, भात भात।
तिनबारी पुगेर छिनिङ गराई इला अङ्की इला इला अङ्की मलाई छिनिङ। हेलो साथीहरू सबैजनालाई जोरले नमस्ते, welcome back to my new video है। म हुँ थानी सुनारी पाल्पाबाट र हजुर अहिले हेर्दै हुनुहुन्छ Thani Sunari from Palpa YouTube channel. So please do subscribe भन्न चाहन्छु है, सब्सक्राइब गर्नुभएको छैन भने। सो अहिले मैले बिहानै भन्दा नि अलिक अबेला भइसक्यो होइन, भिडियो स्टार्ट गर्दैछु। सो हजुर सबैजनालाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले घरतिरै छु भन्नुपर्छ होइन, भर्खरै नुहाएर बसेको। आज चाहिँ हाम्रो घरमा धेरै समयपछि खुसियाली छाउँदैछ भन्दामा त भएन होइन, खुसीको माहौल जम्दैछ भन्नु पऱ्यो। त्यसमा चाहिँ हजुरहरूलाई पनि सामेल गरौँ भनेर हजुरहरूलाई पनि मसँग हामीसँग जोड्नको लागि यो भिडियो बनाउँदैछु। सो हेरेर इन्जोय गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। र मेरो आजको भिडियो कस्तो छ के छ भन्ने कुरा त हजुरले मेरो थम्बनेल टाइटल हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। कस्तो लाग्छ प्रतिक्रिया नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु हुन्छ यहीबाट। र मैले केही पनि भनेन, सबै हजुरले देखेरै थाहा पाउनुहुनेछ। र सो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु साथीहरू। अहिले चाहिँ म अब अचार बनाउनको लागि रेडी हुँदैछु होइन। भाउजूले रेडी तयारी गरिसक्नु भएको छ, भाउजूले चाहिँ सुरु गरिसक्नु भएको छ। सो मेरो काम आज चाहिँ सबभन्दा पहिला के गर्ने त भन्दाखेरि चाहिँ अचार बनाउनतिर चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। सो म हजुरलाई हाम्रो घरतिरको माहौल अनि त्यसपछि के के हुँदैछ भन्ने कुराहरू पनि देखाउँछु र आजको स्पेसल भिडियो चाहिँ के के हुन्छ इन्जोय गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। हेर्दै गर्नुहोला। सबैजना घाम तापेर बसिरहेछन् है। ल मुनि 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 यहाँ पनि ल हेलो दिदी, हेलो लु बाजेले यहाँ आलु खोक्दै हुन्छ। हेलो दाजु, स्वागत छ भिडियोमा धेरै पछि। मम्मीको होला त्यस्तो त फेरि यहाँ। ल मुमुनाङ कोला मुमुनाङ ए ल बुझ्यो, हेलो जानु ल। कुवा बुझ्यो, हेलो जरिना, हेलो जरिना बसेको है। यहाँ चाहिँ मासु पाक्दैछ, रेडी हुँदैछ। बेनाजु बेना, हेलो बेनाजु, ल जानु। हेलो जरिना, हेलो जरिना बेना। हाम्रो बिनाजुले चाहिँ सबै घरको काम गर्नुपर्ने हुन्छ, किनभने उहाँ चाहिँ नजिक हुनुहुन्छ नि, त्यही भएर सबै काम चाहिँ गर्नुपर्ने हुन्छ, बिचरा दुःख सुखमा साथ दिनुहुन्छ। सो अहिले चाहिँ हामी यहाँ अचार बनाउनको लागि रेडी हुँदैछ। सो हजुरले हेर्दै गर्नुहोला साथीहरू। साथीहरू हामी चाहिँ अहिले चाहिँ अचारको लागि रेडी हुँदैछ। ए बना बुझ्यो नर्स यहाँ टाङ दियो नाको मासु लाग्छ नि कानी नआफूले चिची कुरा
Nga kuri pa ha ma ka ma no nga.
साथीहरू फाइनली हाम्रो चाहिँ अचार बन्यो, तर यो चाहिँ हातले बनाएको, हात चाहिँ सफा छ है, फोहोर छैन हाम्रो हात होइन, भाउजूको हात। रेडी भयो अचार। के यो चाहिँ मुला र गाजरको सलाद बनाउने साथीहरू यस्तो छ। अब यसलाई कसरी बनाउने हो साथीहरू, यो पनि हामीले सलाद पनि बनाइसक्यौँ। अब यो चाहिँ मैले काट्नै जानेन हौ, यस्तो हो कि कस्तो काट्ने, यसरी काटिरहेछौँ हामीले चाहिँ। अब यसलाई कसरी हो, अब यो सलाद भइहाल्यो। अब अरू हेर्दै जाऊँ के के हुन्छ।
बिली जारमा चाहिँ स्याउ पछि।
दिदी लु हेलो जान्न।
ओके साथीहरू, हामी चाहिँ यहाँ मासु बनाउँदैछौँ है, मासु मासु। अनि हाम्रो बहिनीहरू चाहिँ आइपुगिसक्यो, अब बाबाहरू पनि आउनुभयो। अब चाहिँ यहाँ तल लिएर के अरे बोलाउने भन्नुभएको छ, सो म हजुरलाई पनि देखाउँछु, हेर्दै गर्नुहोला। ऐ बहिनीहरू आइपुगे, ज्वाइँ सब।
दिदी।
कानु जिम्फी अनाङ वाको नि क्या
दिदी नाना थियो बिना राख्नु थियो।
कुन लिया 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 के हो त्यस्तो भाइजू?
ए भाइ सिरन लु नाम त एउटा।
Nangana chusnora majra kai dukan taka.
मासु सरिया मासु नै छ नि।
सासूको माछुना kai dukan taka kan baga kan nase mani पछि ये टेटे जाङ्याले kan mase kan mama.
सासु ज्वाइँ छुस्की महान ताका सुरुङ लोकमा मस्या
ए हो त ड्याङ सुरुवाङ छुसारी छुस्की त
कान मामाङ इता याङ्गेर माखा ताका अब मिलाकै छोड्ने छुस्की
धान छासु सासु ज्वाइँ छुना हुन्न दिले त्यहाँ।
मधानाङ सुआङ छुसु जुसा ड्याङ खान ताके।
ए
खसाला भयो वाचाले आना।
हजुर ल ल ल मालेकै कात भाडा हेर्न ए नङ ए जति नै काम ल।
रोटी bangun lagi. पतङ मुझे के भित्रीमा रोटी।
कुटी जान चाहिँ म चाहिँ गुन्द्री नबोकेर त आन्टीसँग माग्न आएको कि तिल नहालेको त कपाल पनि कस्तो हुन्छ हौ त्यत्तेरिका। अनि भित्रको भिडियो खिच्नै मिलेन कि ज्वाइँहरूको। सो नानी बिरामी भएर चाहिँ नानीले चाहिँ नखाने भनेको थियो, त्यही भएर बाहिर बसेछ। अनि भिडियो चाहिँ कस्तो कस्तो भयो साथीहरू, कस्तो कस्तो मलाई नि थाहा छैन। अनि म यहाँ आन्टीसँग गुन्द्री माग्न आएको, गुन्द्रीमा त पुरै उस रहेछ के, के भन्छ अरे कमिला
कामिला लु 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 कामिला हेर्नु यता।
खाता खाता। Thank you. लु रानी त म यही लिन आएको हाम्रो नबोकेर। सो हेर्दै गर्नुहोला, को को छ म देखाउँछु है त अहिले त्यहाँ।
राले राले मूल मौली कुबा दे। आएकै भन्न दिलेक त है। भुन्टी कोसँग गएको रे भन न, हेलो भन ल यहाँ, हेलो भन छिटो, हेलो भन। हेलो साथीहरू, welcome back again है भिडियोमा। यहाँ चाहिँ पुरा कुचोहरू बोकेर राखेको रहेछ। यो कुचोहरू चाहिँ हाम्रो हो होइन, आज बेच्ने गरे लिन आउँछ अरे यहीँ मान्छेहरू, लिने मान्छेहरू। यहाँ मल छ, यो चाहिँ हाम्रो उता बजैहरूको बेसी खेतमा लाने गरे ट्र्याक्टरमा। ओ सारू, अहिले चाहिँ मैले भिडियो बनाउँदैछु है घरमाथिबाट, किनभने अब चाहिँ म निस्किनुपर्ने भयो घरबाट होइन। मेरो ड्युटी सुरु भयो। अनि मैले आज भिडियो बनाएको छु स्पेसल बहिनीको बिहेको, बिहे भन्दा नि अब ढोकभेट कार्यक्रम मात्रै थियो होइन, किनभने यो फुकाउनु पर्ने रहेछ कि बिहे भएपछि चाहिँ। अब खसै त मलाई पनि थाहा छैन। एकचोटि के अरे बिहे भएपछि अब घर माइत आउन जानको लागि चाहिँ फुकाउनु पर्ने रहेछ, ढोकभेट गर्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ हामीले यति छोटो के भन्छ अब टिका लाउन पनि नहुने रहेछ। उसले पनि के अरे हाम्रो पनि ट्याक्क हजुरआमा आमा बित्नुभयो, अनि हजुरआमा बितेर ट्याक्क एक वर्ष हुन अब यो फागुनमा एक वर्ष भयो होइन। एक वर्ष फागुन एक वर्ष पुग्ने भन्दाखेरि चाहिँ दिनले नपुग्ने उसको बिहे भयो। अनि बिहे हुने बित्तिकै फेरि उता ज्वाइँको हजुरआमा बित्नु भएछ। त्यसले गर्दाखेरि चाहिँ अब उता बजै फुक्ने बित्तिकै अनि आज चाहिँ यता ट्याक्क दिन मिले रहेछ, त्यही भएर आज यता ढोकभेट गर्नको लागि आएको, जान आउन बाटो फुकाउने मात्रै भनेर। टिका लाउन पनि नहुने रहेछ, त्यही भएर त्यही फुको चामलले चाहिँ हल्का यसो हानिदिएको, के भन्छ त्यसलाई म त जान्दिनँ। बहिनीको बिहे चाहिँ फेरि आफ्नै दिदीको देवरलाई चाहिँ गएको, त्यही भएर दिदी भेना अनि बहिनी ज्वाइँ अनि कन्या कुटुम्ब गरी र त्यसपछि बाबु गएर 7 जना आउनुभएको थियो। ए मान्छेहरू हिँड्या हिँड्या छन् बाइकमा, आफू चाहिँ दुई खुट्टे बाइकमा हिँडिरहेको छु साथीहरू। म पनि मराल बाजे ए सिङ्की खासन खेल्नको ए ल ल ल आऊ ल ल। बजै चाहिँ यता मारा हिँड्नु भएको रहेछ, अनि सिङ्का बनाउनु भएको रहेछ। मारामा हिँड्दै त टाइम पास पनि हुन्छ नि त, त्यही भएर ट्याक्क। अनि त्यही भएर अनि यता पनि हाम्रो दाजुभाइ मात्रै, अनि त्यसपछि भाइ दाजुभाइ, अनि त्यसपछि अङ्कल आउनु भएन, उहाँलाई एकदमै धेरै मिस गरेको छु अङ्कललाई। दाजुभाइ पनि कोही पनि छैन हाम्रो अहिले चाहिँ दाइ भाइ सबै बाहिर, एकजना मात्रै जेठो दाइ मात्रै हुनुहुन्छ। सो दाइहरूले पनि भाइहरूले पनि एकदमै मिस गरेको छु। अनि हाम्रो के भन्छ अरे, यस्तो मैले नि कहिले पनि देखेन, पहिलोचोटि हो होइन। ढोकभेट फुकाउने मात्रै, बाटो फुकाउने भनेर र चाहिँ मैले नि पहिलोचोटि देखेको हो, पहिला देखेको थिइनँ। अनि त्यही भएर मान्छे पनि त्यति थिएन, घरमै यसो हल्का फुल्का भयो। अनि सो मेरो भिडियो पनि यस्तै भइहाल्यो होइन, मेमोरीको लागि मात्रै बनाएको मैले चाहिँ, पछि हेर्नको लागि सम्झना हुन्छ नि त, त्यसको लागि मात्रै बनाएको। अनि कस्तो लाग्यो हजुरलाई त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। सो आज त शिवरात्रि पनि हो सायद होइन, आज हो। ह्याप्पी शिवरात्रि सबैजनालाई। हाम्रो यता चाहिँ जाडो जाडो नै छ, त्यही भएर मैले चाहिँ यस्तो हुड लाएर हुडी लाएर चाहिँ हिँडिरहेको छु साथीहरू। हाम्रो माइती पक्षको दाजुभाइ, अनि त्यसपछि गाउँको पनि सबैले नबोलाएको हाम्रो भाइहरू, र त्यसपछि के भन्छ अरे मौली पनि त बोलाउनु पर्छ नि, फुकाउनु पर्ने हुन्छ होइन, उहाँहरूलाई बोलाएर मामाहरूलाई बोलाएर अनि आउने जाने बाटो मात्रै खुलाएको हो कि फुकाएको हो त्यही भयो साथीहरू है, यही हो। अब त्यस्तो स्पेसल केही पनि छैन, अब बाँकी चाहिँ पछि हुन्छ होइन। त्यही भएर हतारमा भएको है यो पनि, बिहे पनि हतारमा भएको रहेछ। त्यसपछि यो कार्य यो आउने जाने त्यो बाटो फुकाउने पनि हतारमा भइहाल्यो। त्यही भएर यति नै भयो साथीहरू आजको भिडियो। सो हजुरलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। र छिट्टै त होइन, अब फेरि भोलि अर्को भिडियोमा होइन, मगर दिवस छ नि त भोलि त स्पेसल। सो हजुरलाई चाहिँ एडभान्समा ह्याप्पी मगर दिवस भन्न चाहन्छु। सो मगर दिवसको भोलि अर्को भिडियो आउँछ भन्दै आजको लागि यति नै साथीहरू, टाटा बाई बाई।